वृक्ष वनस्पति रुख बिरुवा बुट बुट्यान पुराण सम्बन्धी केही चर्चा परिचर्चा गर्दैछु, सुनिदिनु ध्यानपूर्वक। सूर्य पुराण प्रथम अध्याय सुनाइ बक्सियो। घन्टी पुराण पनि सुनाउनु भयो। अब बुढा वृक्ष वनस्पति पुराण सुन्ने इच्छा छ भनी माइलाले बिन्तीपूर्वक दुवै हात जोडी काइला बाजेलाई अनुनय विनयपूर्वक सोद्धा काइला बाजे आज्ञा गर्नुहुन्छ, हे काइला, त पनि कति इच्छुक हो, सबै पुराणका बारेमा जानी बुझी मुक्ति पाउन खोज्दैछस्, ल ध्यानपूर्वक सुन भन्नुहुन्छ। र काइलाले वृक्ष वनस्पतिलाई गाईको गोबर, भैँसीको गोबर, बाख्राको बड्कौला लगी ती वृक्ष वनस्पतिका फेदमा कुटो कोदालोले खनी खोस्री जल समेत राखी सेचन गरी आएपछि मात्र यो वृक्ष वनस्पतिको महात्म्य सुन्न सक्नेछ भन्दा माइलाले भन्दछ, हे प्रभु, यो सहरमा गाई भैँसी भेडा बाख्रा पाउने पाल्ने स्थानको अभाव छ, त्यसैले यहाँ पाल्दैनन्। गाउँघरतिर गई ल्याउँ भने पनि उमेरका युवा युवती देश विदेश खाडी मुलुक गई बसेका छन्, वृद्ध वृद्धा मात्रै र बाला केटाकेटी छन्, को कृषि पशुपालन गर्दैनन्। हे प्रभु, कहाँबाट ल्याउँ? बरु मानिसको बिस्ताले हुन्छ भने सोही गरौला भन्दा अत्यन्तै खुसी भई दुवै हातले ताली ठोकी हर्षित मुद्रामा प्रभु काइला बाजेले माइलालाई स्नेहपूर्वक अङ्कमाल गर्नुभयो। हे माइला, अब सुन, 2015 सालतिर यो देश नेपाल राज्यमा अहिलेको अवस्थाको भन्दा राम्रो उपस्थिति थियो वृक्ष वनस्पतिको। त्यति बेला पिपी नाम गरेका अगुवा थिए, तिनलाई अपदस्थ गरी निकालिएको थियो। यो कुरा तँलाई थाहै छ। भागाभाग भई देशै छोड्न परेको र बाहिर बसी खुसुक्क खुसुक्क सरसल्लाह गरी फेरि 2046 सालतिर वृक्ष वनस्पति लगायत सूर्य पुराण समेतकाले उधुम मचाई वृक्ष वनस्पतिले रजगज गरेको कुरो पनि तँलाई थाहै छ। अब धेरै तँलाई भए गरेका बितेका कुरा कति गर्ने, ध्यान दिएर एक भक्ति एक चित्तले सुन। द्वापर युगमा मथुरा भन्ने राज्यमा उग्रसेन नाम गरेका राजा थिए। उनी अत्यन्तै पराक्रमी र प्रजावत्सल थिए। उनको छोरो कंस जन्मियो, पापी क्रोधीको पनि क्रोधी। उसले आफ्नो पिता उग्रसेनलाई जेल कारावासमा ठिङ्गुरी ठ्याइ पारी शासन सत्ता आफ्नो हातमा लिई जसो मन लाग्यो तसो गर्न थाल्यो। त्यति मात्र कहाँ हो र, आफ्नै बहिनी देवकीको आठौँ गर्भबाट जन्मने भान्जाबाट तेरो मृत्यु हुनेछ भनी जानकारी पाएपछि ज्वाइँ र बहिनीलाई कारावासमै थुनी थुनी राखी र जन्मेका बच्चाहरू मार्न थाल्यो। तर आठौँ गर्भका साक्षात भगवान श्रीकृष्णलाई गोकुल राज्यमा पुगाई उतै यशोदा मैयाले लालन पालन गराई कंस भन्ने राक्षसको वध गरेको सविस्तार वर्णन गरे। त्यसै गरी हे माइला, वृक्ष वनस्पति बुट बुट्यान रुख बिरुवा यो पुराण यो महात्म्य पनि मिल्दोजुल्दो छ, ध्यानपूर्वक सुन। बुढाबाट अब काम छैन भनी बाख्रा चराई हिँड्ने एकजनाले तोते बोली बोल्ने गरेका कुरा पनि नबुझिने, करोडौँ टाउको मूल्य तोक्ने असक्षम भनी प्रमाणपत्र पाएका आफ्नै बाउलाई भित्रै कोठामा थुनी बाख्रा चराउनेको हुल जम्मा गरी अब आइन्दा हामी बाहेक अरू राज्य सत्तामा आउने छैनन् भनी हुङ्कार छोडी गोमन सापले फणा उचाले झैँ उचाली स्वाँ स्वाँ फ्वाँ फ्वाँ गरी देश दर्शनमा लागे। घमण्डले उनको सीमा नाग्यो। उनले कसैलाई गन्दैनथे, टेर्दैनथे। यस्तो स्थितिदेखि घन्टेहरूले चाल पाई धेरै घाँटीमा घाँडो झुन्डाउने र हामी झुन्डाइ छाड्छौँ भनी उत्तानो टाङ लगाइदिए। इति श्री वृक्ष वनस्पति पुराणे फागुन 21 गते महात्मे फुर्ती फार्ती झरे एउटै खाल्टोमा परे प्रथम अध्याय।